हेलो एभ्रिवान, नेपाल दूरसंचार कम्पनी लिमिटेड एनटिसी को सहायक स्तर तह 4 को फर्स्ट पेपर संस्थागत ज्ञान सम्बन्धी 20 वटा प्रश्न उत्तर लिएर आएको छु। ल सुरु गरौँ है त। सेट 16 संस्थागत ज्ञान सम्बन्धी महत्त्वपूर्ण 20 वटा प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल सरकारको नेपाल टेलिकममा कति प्रतिशत सेयर स्वामित्व रहेको छ? र यसको सही उत्तर हो अप्सन ए 91.50%। प्रश्न नम्बर 2, नेपालमा ई सिम सेवा कहिलेदेखि सुरु भएको हो? र यसको सही उत्तर हो अप्सन बी 2079। प्रश्न नम्बर 3, क्लाउड कम्प्युटिङका सेवाहरू तलका मध्ये कुन पर्दैन? र यसमा चाहिँ नपर्ने भनेको चाहिँ बी इथिकल ह्याकिङ चाहिँ पर्दैन। क्लाउड कम्प्युटिङ सेवाहरूले इन्टरनेट मार्फत डेटा भण्डारण, प्रोसेसिङ तथा अन्य डिजिटल सेवा उपलब्ध गराउँछ। इथिकल ह्याकिङ यो साइबर सुरक्षासँग सम्बन्धित छ। क्लाउड सेवा प्रदान गर्ने प्रणाली होइन, यो एउटा प्रविधिको कार्य हो, सेवा होइन। त्यसैले सही उत्तर इथिकल ह्याकिङ चाहिँ क्लाउड कम्प्युटिङका सेवाहरूमा पर्दैन। सही उत्तर अप्सन बी। प्रश्न नम्बर 4, नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? र यसको सही उत्तर हो अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न नम्बर 5, केपीआई को पूरा रूप के हो? र यसको सही उत्तर हो option A key performance indicators. प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पहिलो टेलिकम्युनिकेसन सेवा कहिलेदेखि सुरु गरिएको थियो? र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1973। प्रश्न नम्बर 7, सञ्चारको महत्त्वमा तलका मध्ये कुन पर्दैन? ग्राहकका लागि उपयुक्त सेवा प्रदान गर्न सघाउँछ, यो सञ्चारको महत्त्वमा पर्छ। योजना विकास गर्न गाह्रो हुँदैन, यो पनि महत्त्वमा पर्छ। कार्य प्रेरणा र नैतिकतामा अभिवृद्धि हुँदैन, यो पर्दैन। कम्पनीको प्रभावकारिता वृद्धि हुन्छ, यो पनि पर्छ। भनेपछि यसको नपर्ने भनेको अप्सन सी कार्यप्रणाली र नैतिकतामा अभिवृद्धि हुँदैन। प्रश्न नम्बर 8, दूरसञ्चार सेवा र सूचना प्रविधि अन्तर्गत ट्रान्समिसन लाइनमा तलका मध्ये कुन पर्दछ? र यसको सही उत्तर हो option A optical fibre and local loops. प्रश्न नम्बर 9, कुन एकाइ प्रणालीमा लम्बाइलाई सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र समयलाई सेकेन्ड एकाइमा मापन गरिन्छ? र यसको सही उत्तर हो अप्सन बी सीजीएस। प्रश्न नम्बर 10, नेपाल दूरसञ्चार संस्थालाई कहिलेदेखि नेपाल टेलिकम भनियो? र यसको सही उत्तर हो अप्सन डी सन् 2004 र नेपाली डेट चाहिँ विक्रम सम्वत 2061 वैशाख 1 गते। प्रश्न नम्बर 11, दूरसञ्चार क्षेत्रलाई कहिले खुल्ला गरियो? र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2058। प्रश्न नम्बर 12, नेपालमा 3G सेवाको सुरुवात कहिलेबाट भएको हो? र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2068। प्रश्न नम्बर 13, डिजिटल सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने प्रविधि तलका मध्ये कुन हो? र यसको सही उत्तर हो option C non fungible token. र प्रश्न नम्बर 14 मा रहेको छ, सूचना प्रविधिका नवीन प्रविधिहरू तलका मध्ये कुन कुन हुन्? कृत्रिम बुद्धिमत्ता हो, ब्लकचेन प्रविधि पनि हो, वायरलेस प्रविधि पनि हो, माथिका सबै। भनेपछि यसको सही उत्तर हुने भयो अप्सन डी माथिका सबै। एक माइलमा कति मिटर हुन्छ? र यसको सही उत्तर अप्सन सी 1609 मिटर हुन्छ। प्रश्न नम्बर 16, सीजीएस प्रणालीमा तापक्रमलाई कुन एकाइमा मापन गरिन्छ? र यसको सही उत्तर हो अप्सन ए डिग्री सेल्सियस। प्रश्न नम्बर 17, एफपीएस प्रणाली अनुसार पिण्डलाई कुन एकाइमा मापन गरिन्छ? र यसको सही उत्तर हो अप्सन ए पाउन्ड। प्रश्न नम्बर 18, आइटियु का प्रमुख उद्देश्यहरू तलका मध्ये कुन हुन् अथवा हो? र यसको सही उत्तर हो, यसमा अप्सनमा दिएको छ ए दूरसञ्चारको अन्तर्राष्ट्रिय समन्वय, बी मानक निर्माण, सी रेडियो स्पेक्ट्रम व्यवस्थापन, डी माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, नेपालका प्रमुख दूरसञ्चार सेवा प्रदायक संस्थाहरूमध्ये नेपाल सरकारको पूर्ण स्वामित्व रहेको सार्वजनिक संस्था कुन हो? र यसको सही उत्तर अप्सन ए नेपाल टेलिकम। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा रहेको छ, दूरसञ्चार ऐन 2053 अनुसार अनुमति प्राप्त व्यक्तिले दिने क्षतिपूर्तिको रकम चित्त नबुझ्ने व्यक्तिले कारणसहित खुलाई तत्सम्बन्धी सूचना पाएको मितिले कति भित्र प्राधिकरण समक्ष निवेदन दिन सकिनेछ? र यसको सही उत्तर अप्सन बी 15 दिनभित्र। र आजलाई यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।